बिहान 8 बजेको करिब करिब भोटेकोसीमा बाढी आउँदाखेरि त्रिशुली बजार ध्वस्त पार्यो। यसलाई कसरी हेर्नुभएको छ?
सबैभन्दा पहिला त विपद, त्यसमा पनि जुन अचानक घाम लागिरहेको छ, माथिबाट आएको बाढीबाट जो विध्वंस मचायो, यो एकदम संवेदनशील र पीडादायी अवस्था छ। सरकारले यसको लागि हदैसम्मको सक्रियता र चाहिँ पहल थालिसकेको र उद्धारका लागि सम्पूर्ण आफआफ्नो क्षेत्रबाट चाहिँ त्यहाँ साथ सहयोग भएको कुरा चाहिँ सामाजिक सञ्जालमा नै आइसक्यो। सरकारले पनि व्हिप जारी गरिसकेको कुरो पाइएको छ। जहाँसम्म लाग्छ विपदले क्षति त बनायो, जो जीवित हुनुहुनेहरूलाई खाली आकाशमुनि बस्नु नपरोस् र चाहिँ उहाँहरूले पाउनुपर्ने न्याय पाउनको लागि र न्यायको लागि चाहिँ सरकारको सक्रियता र चाहिँ उपस्थितिले राम्रै मद्दत गर्छ भन्ने मलाई लाग्छ।
त्यो तपाईँले त्यो बाढी आउँदाखेरि त्यो पुलहरू भत्काउने क्रममा, बगाएर लाने क्रममा र त्यहाँका पाँच पाँच तला घरहरूमा चाहिँ हैन पानीले तहस नहस गर्दाखेरि त्यहाँ बसेका मानिसहरू बाँच्न सफल भयो कि भएन, यसमा के छ तपाईँको राय सल्लाह?
एउटा घर पुर्दै गर्दा, घर बगाउँदै गर्दा घरमा एकैचोटि पानी पस्दा चाहिँ केही क्षति बढी नै भएको देखिन्छ भने मानवीय क्षति भन्दा पनि त्यहाँ भौतिक संरचना र चाहिँ त्यहाँ अरू अन्य धेरै चाहिँ क्षति भएको पाइन्छ। मानव त्यहाँको भाग्न सफल भए पनि अरू बटुवा कति थिए, सवारी साधनमा कति थिए, कति सवारी साधन तहसनहस भयो, त्यहाँ भएका मान्छे कति बेपत्ता भए, त्यसको लेखाजोखा त अहिले कहाँबाट सम्भव हुन्छ र। जुन विपद भन्छ नि, दैवको लेखा जे छ त्यो भोग्नै पर्छ। जुन विपदमा चाहिँ पर्नुभयो र परेर चाहिँ दिवंगत हुनुभयो, उहाँहरू त खोजबिन नै बाँकी छ, छानबिन नै बाँकी छ। कति परे भने त त्यसको तथ्य अहिले कसरी सम्भव हुन्छ र। तर पनि जो छतको माथि बसेर हामीलाई उद्धार गरिदिनुहोस्, हामीलाई उद्धार गरिदिनुहोस् भनेर कराउँदै गरेको भिडियो चाहिँ सामाजिक सञ्जालमा त्यो आउँदै गर्दा, त्यो दर्दनाक आवाज सुन्दै गर्दा त्यस्ता मान्छेहरूलाई उद्धार गर्नको लागि चाहिँ नि जो टोली पुगेर जतिलाई सकियो, जतिलाई उद्धार गर्यो, त्यसलाई चाहिँ धन्यवाद दिनुपर्छ।
हेर्नुहोस् त, धादिङलाई जोड्ने पुल पनि आज बाढीले खोलाले बगाउँदाखेरि अहिले धादिङ बजारे जोड्ने पुल भत्किसकेपछि विच्छेद भएका छन्।
हजुर
भनेपछि यत्रो वर्षदेखि लगानी गरेका त्यो पुलमा कति खर्च गरेका छन्, एउटा राहत पाएको थियो त्यहाँका जनताहरूले, त्यो पलभरमै त्यो माटोमा बिलेर जानु पर्यो। भन्नाले यस्तो घटना हुनु अगाडि यो सरकारको त पनि एउटा जिम्मेवारी हुन्छ नि, पहिले हाई अलर्ट गराइदिने, धनमालको क्षतिबाट चाहिँ कम हुनुको लागि, मानिसको मृत्युलाई अलिकति रोक्नको लागि, मृत्यु हुनुबाट रोक्नको लागि, र त्यहाँका अब भनौँ न जानवरहरू भनौँ खसी बोका च्याङ्राहरू त धेरै, गाई बस्तुहरू त धेरै बगायो, त्यसको त अनगिन्ती छ होला।
हजुर,
तपाईँले हेर्नु भए पनि होला सायद त्यो जुन बाढीले बगाएका त्यो पुलहरूमा चाहिँ कहाँ कहाँ अट्केका लासहरू पनि देख्नु भएको छ नि। यस्तो दृश्य हेर्दा तपाईँको मन कस्तो भयो होला?
सुन्नुहोस् न, पक्कै पनि जुन त्यो पीडादायी अवस्था, त्यो जुन दर्दनाक भिडियो हेर्दाखेरि त मन पक्कै रुन्छ नै। अहिले भर्खरै त्यहाँ सम्भव हुन्थ्यो भने अहिले नै त्यहाँ गएर उद्धारका लागि चाहिँ नि साथ र सहयोग जे सकिन्छ त्यहाँ बसेर चाहिँ नि उद्धारको टोलीमा चाहिँ नि सहभागी हुँ जस्तो त लाग्छ नै। पक्कै पनि त्यो सँगसँगै तपाईँले भने जस्तो सरकारले त्यो ठाउँको वस्तुस्थिति, हुन सक्ने सम्भावित क्षति र चाहिँ नि त्यसका लागि जुन हाई अलर्टको कुरा तपाईँले उठाउनुभयो, यो त विपद एउटा तालको कुरो भएछ। अब वास्तवमा ताल फुटेरै यो भएको हो या त अरू कुनै दैविक विपत्ति हो, त्यो चाहिँ अझै स्पष्ट हुन बाँकी छ। साँच्चै नै तालको कारणले नै यो क्षति हुँदाखेरि पनि मानवीय क्षति त भइ नै गयो। यस्तो हुन नदिनको लागि, फेरि फेरि यस्तो अवस्था आउन नदिनको लागि चाहिँ सरकारले अहिलेदेखि नै खोला किनारामा बस्दै गर्ने बस्तीलाई चाहिँ व्यवस्थित गर्नुपर्छ र भावी दिनमा यस्ता घटना नघटोस् भन्न चाहन्छु। तर जो यत्रो लगानी गरेर बनेको पुल भन्नुभयो नि, पुल मात्रै होइन कि त्यो पुलबाट दैनिक आवजावतमा पर्न सक्ने सङ्कट, त्यहाँ खाद्यान्नदेखि उत्पादकत्व आयात निर्यातको विषयदेखि लिएर चाहिँ हरेक कुराको जो राजमार्गसँग जोडिएका धेरै कुराहरू त्यहाँ जोडिन्छन्।
हजुर।
यस्तो क्षति त एकदमै भयावह र दर्दनाक अवस्था छ भने अब विपत्तिसँग त कसको के लाग्छ र, तर यसलाई छिटै समाधानको लागि सरकारले पहल कदमी थालेको हुन्छ र थाल्नुपर्छ भन्ने मलाई लाग्छ।
जस्तै हाम्रो रसुवा चाहिँ चाइनासँग जोडेका छन्। अहिले कतिपयले अनुमान गरिरहेछन् भने यो भोटेकोसीको चाहिँ यो पानी होइनन्, यो चाइनाबाट नि ताल फुटेर या के भएर चाहिँ चाइनाबाट नि यो चाहिँ आएको कारणले गर्दाखेरि चाहिँ यसरी चाहिँ नेपालमा चाहिँ धेरै क्षति हुनु पुग्यो भनेर चाहिँ अनुमान गरिरहेका छन्। यही विषयमा चाहिँ अहिले चाहिँ चर्चाको विषय बनेका छन्। यस्तो हुनु अगाडि नै नेपाल गभर्मेन्ट सरकारले पनि अब जस्तै अब चाइनाबाट रसुवाबाट आउने खोला बगिरहेको खोलालाई पनि व्यवस्थापन गर्नु त भावीका सरकारले पनि योजना ल्याउनु पर्ने थियो। किनभने हामीले विगतका दिनमा पनि जुन तातो पानी जुन मेलम्ची पानीकोमा पनि हेर्नुहोस् 81 ताल फुटेर चाहिँ त्यहाँनिर घरबारे ध्वस्त बाढीले खोलाले बगाएर लगेर घरभन्दा पनि माथि माथि चाहिँ लेदो हिलोहरू पुरिएको दृश्य देखे। त्यहाँबाट चाहिँ विगतका सरकार र अहिलेको सरकारले किन पाठ सिकेन होला जस्तो लाग्छ?
एउटा तपाईँले उठाउनु भएको कुरा अहिले पनि तातो पानी जुन भोटेकोसीमा तातो पानीपट्टि चाहिँ अहिले पनि दुईवटा भागबाट पहिरो गएर खोला थुनिएको छ।
हजुर हजुर।
सतर्कता अपनाउनु भनेर त व्हिप जारी गरिसकेको र चाहिँ हाई अलर्टमा चाहिँ नि सूचना प्रवाह गरिसकेको भन्ने कुरो पाइएको छ र पटक पटक यो विषयमा आवाज पनि उठ्दै गर्छ।
हो हजुर।
साँच्चै अहिले यो सरकारले हाम्रो भूभाग भएर बग्ने नदी चाहे भारतबाट आओस् चाहे चाहिँ नेपालकै कुनाकानीबाट आएको मूलको पानी किन नहोस्, त्यहीँबाट उत्पादित खोला किन नहोस्, त्यसलाई व्यवस्थित गर्दै त्योभन्दा मुनिका ताल नदीहरू फुट्न नदिन र फुट्नबाट जोगिन र बाइदबियै फुट्यो भने पनि त्यसबाट नागरिक क्षति नहुनको लागि चाहिँ संयमता अपनाउँदै त्यसको सुरक्षाको लागि चाहिँ पक्कै पनि सरकारको पहल कदमी हुनुपर्थ्यो, पहल कदमी हुनुपर्छ। र अब यो सरकारले सबै कुरालाई मध्यनजर गर्दै नागरिकको जीवधनको सुरक्षाको लागि पनि यस्ता कदमहरू चाहिँ फास्ट ट्र्याकबाट अगाडि बढाउनु पर्छ भन्ने मलाई लाग्छ।
जस्तै अब यो भनौँ न तातो पानी भोटेकोसीबाट चाहिँ भनौँ न हाम्रो छिमेकी देश चाइनाबाट नि पानीहरू आउने गर्छ प्रायः। अब त्यो अवस्थालाई मध्यनजर गरेर चाहिँ अब भनौँ न बाढी पहिरो बाढीको सिजनमा चाहिँ पानीको वर्षा त यहाँ माथि त्यहाँ त तालमा चाहिँ पानी त जम्मा हुने हुन्छ।
हजुर,
त्यो अब त्यो तालले थाम्नु नसक्यो भने त्यो फुट्ने क्रममा हुन्छ। त्यो फुट्दाखेरि त घाटा नोक्सान त नेपालमा असर देखियो नि त विगतका समयमा पनि, अहिले पनि हेर्नुहोस् त्यस्तै दोहोरियो। अब यसलाई दोहोरिनु नदिनुको लागि त यो राज्यले चाहिँ अलिकति त्यसप्रति ध्यान दिएको भए, एउटा भनौँ न हाई अलर्ट जारी गरिदिएको भए आज त्यति धनमालको जीवज्यानको क्षतिबाट कम हुन्थ्यो होला। अब क्षति त अब प्राकृतिकको then हो, यो मान्छेले बनाएर ल्याएर ल्याउने होइन। यो अचानक घट्ने घटनालाई चाहिँ त्यही पनि अलिकति सतर्क रहँदाखेरि चाहिँ केही मात्रामा हानि नोक्सानी कम त होला कि भन्ने हामी तपाईँले अनुमान गर्न सकिन्थ्यो नि त। तर त्यो देखिएन नि त्यो क्षेत्रमा अहिले।
त्यस्तो भन्दा नि यस्तो विपदको बेलामा चाहिँ हामीले विपदलाई बढी महत्त्व राख्नुपर्छ। विपदबाट जोगिनको लागि सरकारले अबका दिनहरूमा अपनाउनु पर्ने कुराहरू र आफूले जिम्मेवारी वहन गर्नुपर्ने कुराहरू धेरै पर्याप्त मात्रामा हुन्छन्। त्यसको महत्त्वपूर्ण भूमिका खेल्नुपर्छ र खेल्नको लागि चाहिँ सरकारले सहयोग गर्नुपर्छ, साथ दिनुपर्छ र नागरिकको न्यायको लागि जहिले पनि त्यस्ता अवस्था यस्ता गतिविधि हुन रोक्ने अवस्था ल्याउनुपर्छ। जो हामीले भन्दै गर्दा त्रिशुलीको जुन पुल, त्यो पुलको हाइट कति छ, कुरिन्टारको पुल, त्यो पुलको हाइट कति छ, त्यो पुल रहेन, यो पुल रहेन, त्यहाँको त्यत्रो चाहिँ त्यो संवेदनशील पुल बगायो भनेपछि यहाँ सरकारले दिन सक्ने हाई अलर्टको सुविधा भन्दा पनि विपरीत आएको विपद छ त्यहाँ।
हजुर।
त्यसमा जुन देखिएको एकैचोटि भेलबाढी छ नि, त्यसमा चाहिँ जो भनिएको छ यो मौसम जलवायु को चाहिँ जो विज्ञले
मौसम जानकारी मौसम विज्ञको
मौसम जुन मौसमविदले उहाँले दिनुभएको जानकारी अनुसार त्यो वास्तवमै के कारणले यो भयो भनेर चाहिँ नि बुझ्न पनि अझै हामी लागिरहेछौँ भन्ने कुरासम्म आएको भएको कारणले पनि यो विपद अहिले हामी त्यहाँ ड्यामै फुटेको हो, ड्यामकै कारणले मात्रै हो भन्ने तर्क गर्ने अवस्था पनि देखिँदैन।
मौसमविदको
किनकि एकातिर एकैचोटि चाहिँ त्यो पुरै बादलको चाहिँ
कुहिरो, हुसो कुहिरो।
कुहिरो र बादलको चाहिँ नि एउटा मडारिएको चाहिँ नि जाल बढिरहेको छ भने अर्कोतिर त्यसबाट तल एकैचोटि लिएदो चाहिँ विस्फोट भएर आए जस्तो आइरहेछ। भनेर त्यसलाई चाहिँ कसरी हेर्ने, कसरी बुझ्ने, साँच्चै पनि यहाँ सोच्न सक्ने र हेर्न सक्ने भन्दा पनि विपदलाई जोगाउन सक्ने अवस्था चाहिँ खोज्नुपर्छ जस्तो मलाई लाग्छ।
जस्तै भोटेकोसीमा बाढी आउँदै गर्ने क्रममा कतिपय मानिसहरू घरमा चाहिँ भात खाने अवस्थामा त हेर्नुहोस् त, आमाले बच्चालाई बचाउनु सकेन, बच्चाले आमालाई बचाउनु सकेन, सबलाई बाढीले चाहिँ समेटेर चाहिँ बगाएको त्यो दृश्य पनि देखियो। कति चाहिँ अब माथिबाट चिच्याउँदै कराउँदै रुँदै ए भाग निक्लो निक्लो भनेर त्यहाँ आवाज गुन्जिरहेको पनि हामीले त्यो भिडियोहरू देखेँ।
हजुर
त्यस्तो हेर्दाखेरि तपाईँलाई के लाग्यो?
सुन्नुहोस् न, सबैभन्दा पहिला त विपदको अगाडि कसको के लाग्छ र जुन खालको विपद हामीले देख्नु पर्यो, जुन खालको विपद त्यहाँ हामीले पायौँ, त्यो भिडियो हेर्दै गर्दा, त्यो दर्दनाक अवस्था हेर्दै गर्दा सबैभन्दा पहिला त भगवान्सँग कसको के लाग्दो रहेछ।
हो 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 हो।
दैविक विपत्ति मात्रै होइन त्यहाँ, के यो राति 12 बजे आएको भए के हुन्थ्यो, एकदम मध्य रातमा यो अवस्था भइदिएको भए के हुन्थ्यो। तर बिहान 8-9 बजे भने त कति मान्छे बाहिर निक्लिसके, कति बाहिर निक्लिन सक्ने अवस्थामा थिए, त्यो केही हेरिएको पनि त छैन त्यहाँ।
यो सरकारले जुन हाई अलर्ट पनि त जारी गर्यो भन्ने खबर सुनेछ नि, त्यो ठाउँमा चाहिँ त्रिशुलीमा चाहिँ रसुवामा चाहिँ भोटेकोसीको चाहिँ अब बस्तीमा भन्दा आसपासमा चाहिँ हाई अलर्ट त जारी गर्दै थियो।
नराम्रो सँगसँगै
जारी गर्दा पनि किन नेपाली जनताहरू त्यो ठाउँ छोडेर त अर्को सुरक्षित ठाउँमा चाहिँ नगएको होला?
एउटा अहिले तपाईँले भन्दै गर्नुभएको चाहिँ चितवनमा रसुवामा बाढी गयो, चितवनमा माइकिङ भइरहेको थियो नारायणी नदीको आसपासमा।
हो।
त्यो हेर्दै गर्दाखेरि र त्यहाँ देखाउँदै गर्दा माइकिङ गरेर बसेको प्रहरीलाई टेरिरहेको छैन जनताले कि।
त्यस्तो किन भइरहेछ नेपाली जनता?
पहिला कुरो त जनताले पनि बुझ्नु पर्दैन र थाहा नै नपाएर ज्यान गुमाउनु पर्यो, त्यो त एउटा विपद छँदैछ।
हो हो हो,
थाहा पाइसकेर बस्नुपर्छ भन्दा चाहिँ भाग्नुपर्छ पर्दैन, जोगिनुपर्छ पर्दैन, सतर्क हुनुपर्छ पर्दैन।
पर्छ, ज्यान जोगाउनु पर्छ, पर्छ, 100% पर्छ नि।
तर के हो भने हामीलाई त्यस्तो कुराको डरै छैन। अनि भइसकेपछि सरकारले हेरेन, सरकारले गरेन भन्ने पनि हामीसँग चलन छ।
सरकारलाई दोष आरोप लगाउने
अब विपद आउँछ दैविक, त्यो अब त्यसलाई रोकथाम गर्न सरकार खबरदारी गर्छ, जनता हामी सचेत हुनुपर्ने ठाउँ अचेत हुन्छ।
दैविक प्रकोपले गर्छ।
एउटा त्यो हामी भित्रको लापरवाही अथवा हामी भित्रको कमजोरी भन्दै गरे मैले।
हो।
साँच्चै नै आजको विपद, आजका विपद जस्ता विविध पटक पटक आउने यस्ता दैविक प्रकोपबाट बच्नको लागि पहिला त हामी नै सुरक्षित हुनुपर्छ। मैले अहिले त्यहाँको अवस्थालाई चित्रण गर्दै गर्दा गोकर्णेश्वर मन्दिरको नजिकै हनुमान चोकमा केही दिन अगाडि म बाटो उता जाँदाखेरि पानी परेकै छैन, बाटो यता आउँदाखेरि सबै घरमा पानी नपसेको घरै छैन।
ओहो।
त्यो कसले पत्याउने यत्रो चौपट भयो भनेर। धेरै छैन, 4 हात वरपर छ, 5-7 मिनटको फरक छ। अनि 5-7 मिनटपछि हिलो मात्रै छ, पानी पनि छैन फेरि। अब हो कि होइन?
भनेर त्यो पानी कहाँबाट आयो कहाँ गयो भन्ने थाहा छैन।
माथितिरबाट ठुलो पानी पर्यो, बाढी ठुलो आयो, सर्लक्कै एकचोटि डुबायो, बाढी पानी घट्यो, बाढी पनि घट्यो
अहिले हेर्नुहोस् न, त्रिशुलीको त्यो सहर बस्तीमा पनि हेर्नुहोस् त, पानी छैन, त्यहाँ लेदोहरू घरहरू पुरिएका छन्।
हो। अब त्यही म गोकर्णको अलिकति बुझाउन चाहेँ।
नमुना दिनुभएको।
त्यो जुन आफूले आँखाले देखि नि त त्यहाँ मात्रै विपद आएको होइन, विपद सबै ठाउँमा आएको छ, आउँछ।
हजुर हजुर।
र त्यो दैविक विपद आउन नदिनको लागि सरकारको ठाउँबाट एउटा पहलकदमी हुनुपर्छ भने नागरिक आफै पनि सचेत हुनुपर्छ एउटा पाटो। तर दैवको लीला त कसले टार्न सक्छ र?
परेको छैन। पुलिस प्रहरीहरू पनि, आर्मी, नेपाली सेनाहरू पनि त्यो बाढीको चपेटामा परेर चाहिँ हराइरहेका छन्। अब त्यसको त अहिले खोजीनीति त गरिरहेका छन्, त्यो अहिलेसम्म त्यो चाहिँ तथ्य पुरा बाहिर आएको छैनन्। कति मात्रामा चाहिँ प्रहरीहरू बेपत्ता भएका छन्, नेपाली सेनाहरू बेपत्ता भएका छन्, त्यसको चाहिँ अब खोजीनिजी जारी नै छन्।
जो नेपाल प्रहरीका केही युनिटैहरू चाहिँ त्यहाँ बगायो भन्ने कुरो पाइएको छ।
हो हो हो,
अनि अर्को चाहिँ वडा कार्यालयको चाहिँ कार्यालय भवनै शुद्ध चाहिँ बगायो भन्ने पाइएको छ।
बगाएका छन्। हो हो,
जस्तो यो त्रिशुली जलविद्युतको चाहिँ नि हाइड्रो पावर हाउसै बगाएको छ भनेपछि त त्यहाँ पक्कै पनि कर्मचारी त छन्, थिए भनेपछि त्यस्तो क्षति जो जहाँ जहाँ भयो जति भयो त्यसको त लेखाजोखा बाँकी छ, आउनै बाँकी छ।
हाइड्रो पावर हाउसै बगाएका छन्। त्यहाँ पनि त कर्मचारीहरू होला नि त। हो हो हो, आउने बाँकी नै छ।
तर विपदको बेलामा सबैजनाको उपस्थिति, सबैजनाको साथ र सहयोग, सबैजनाले आफआफ्नो ठाउँबाट जिम्मेवारी वहन गर्नुपर्छ, भूमिका निर्वाह गर्नुपर्छ। नागरिकलाई विपद पर्नु भनेको त्यो हामीलाई नै विपद परेको हो भन्ने कुरो चाहिँ नि हामीले चिन्तन मनन गर्नुपर्छ र एउटा नागरिकलाई न्यायको लागि चाहिँ हामीले हाम्रो ठाउँबाट सक्दो साथ र सहयोग गर्नको लागि चाहिँ नि आम सम्पूर्ण नागरिक विश्व सामु सबैलाई चाहिँ नि म अनुरोध गर्छु, विपदमा मलम लगाउनु नै हाम्रो कर्तव्य हो।
जस्तै यो राज्य सरकारले पनि उद्धार टोलीहरू त त्योतर्फतिर त पठाइसकेको छ। उहाँ त्यो ठाउँसम्म पुग्नु सफल हुनुभयो कि भएन? हामीले सुनेको छु कि त्यो बाटैमा चाहिँ त्यो बाढीले चाहिँ बाटो साटो चाहिँ भनौँ न बगाएर लगेको, पुल बगाएर लगेको अवस्थामा त त्यो उद्धार टोलीको पनि त ज्यान खतरामा जस्तै देखियो नि त अहिले।
त्यो त यस्तो हो, तपाईँले भन्नुभएको पक्कै पनि पैदल मार्गबाट सम्भव भएन भने हवाई मार्गबाट पनि जान सकिन्छ, हेलिकप्टर प्रयोग गरेर पनि जान सकिन्छ।
प्रयोग गर्न सकिँदैन। हो,
त्यति मात्रै होइन, एक ठाउँको पुल बगायो अर्को ठाउँको पुल प्रयोग गर्न सकिन्छ। वैकल्पिक बाटाहरू थुप्रै छन्, जस्तो रसुवा गढीको यता चाहिँ सिन्धुली जाने
भोटेकोसी, सिन्धुली, हजुर,
सवालमा त्रिशुलीको माथि भागसम्म पुग्नको लागि एउटा यता
धादिङ, ककनी,
ककनीबाट छ, अर्को यता चाहिँ गल्छीबाट छ, अर्को उता चाहिँ सिन्धुपाल्चोकबाट, तिन चारवटा बाटा त यतै छन् नि।
हो हो,
सुन्दरीजलबाट नै जान सकिन्छ एउटा बाटो, अर्को चाहिँ यता
त्रिशुली जाने ठाउँ, रसुवा जाने भनेर जाने ठाउँ त चारैतिरबाट छ।
ककनीबाट पनि जान सकिन्छ, अर्को भने जाने ठाउँ दुई चारैतिरबाट छ भने जुन बाटो प्रयोग गर्दा छिटो र छरितो त्यहाँ पुग्न सकिन्छ र त्यहाँ उद्धारको लागि चाहिँ नि खट्न सकिन्छ।
छरितो हुन्छ त्यो।
हाम्रो गल्छीको पुल न बगायो।
तर यो सरकारले पनि उद्धारको लागि त हेलिकप्टर सेलिकप्टर पठाएर सेना, आर्मी, पुलिस, प्रहरीहरू होइन सबै खटाइरहेको छ। काम नगरेको भन्नु मिल्दैन, किनभने हामीले पनि
यो सरकारले एउटा कुरो त मैले के भने प्रधानमन्त्री बालेन्द्र शाहले जुन एउटा यो कुरालाई चाहिँ नि हामीले कोड गर्दै त्यहाँ सबैलाई चाहिँ म्यासेज शुद्ध पठाएर चाहिँ हाई अलर्ट र चाहिँ नि त्यहाँ फास्ट ट्र्याकबाट सहयोग गर्नको लागि चाहिँ आह्वान गर्नुभएको छ र जुन गर्दै गरेको चाहिँ नि समाचार पनि सम्प्रेषण भइरहेको छ। र त्यहाँ केही पुग्नुभएका हामीले चिनेका हामीसँग जोडिएका साथीभाइहरूलाई सोद्धाखेरि हाम्रो तर्फबाट कुनै पनि कसरत बाँकी छैन र हामी त्यहाँ उद्धारका लागि एकदम एक्टिभ भएर लागिरहेको कुरा चाहिँ हामीलाई जानकारी पनि गराउनु भएको छ। त्यस कारणले पनि पक्कै त्यहाँ जनताले न्याय पाउनुहुन्छ भन्नेमा चाहिँ हामी आशावादी छौँ।
आजको यत्रो महत्त्वपूर्ण संसद बैठकलाई पनि होइन बन्द गराएर चाहिँ स्थगित गराएर चाहिँ अब त्यहाँ भनौँ न आपद विपद भएको ठाउँमा चाहिँ खटाइरहेको छ। सरकारले चाहिँ निर्देशक दिइरहेछ कि त्यहाँको जनताहरूलाई चाहिँ सुरक्षित ठाउँमा लगेर राखिदिनु भनेर आदेश दिइरहेछ भनेर त सरकारले त देश र जनता राष्ट्रको लागि त काम गरेको रहेछ नि त, देखियो नि त।
पक्कै पनि हेर्नुहोस्, अहिले विपदको बेलामा यो तेरो यो मेरो यो उसको होइन कि कसैलाई न्याय दिनु चाहिँ बुद्धिमानी हो, जिम्मेवारी हो र कर्तव्य हो। यो तिनवटा पुरा गर्ने बित्तिकै बाँकी भोलिका दिनमा छ नि हाम्रो आफआफ्नो ठाउँबाट आफआफ्नो जिम्मेवारी वहन गरौँला। पहिला अहिले विपदमा परेकालाई उद्धार, विपदमा परेकालाई न्याय, विपदमा परेकालाई चाहिँ नि जुन सहानुभूति र साथ सहयोग भयो भने यो नै ठुलो मानव धर्म हो। यसको लागि चाहिँ सब एक भएर खट्नुपर्छ।
जस्तै अहिले सरकारको मात्रै जिम्मेवारी होइन कि अरू दलहरू पार्टीहरूको पनि त जिम्मेवारी हो नि त।
यो सबैको सब आम जनतालाई बचाउनको लागि राजनीतिक दलका सबै प्रतिनिधिहरूले आफ्नो जिम्मेवारी र भूमिका निर्वाह गर्नुपर्छ।
किनभने अहिले त उहाँ प्रतिदल प्रतिपक्षमा रहेका, सरकार पक्षमा रहेका ती नेताहरू कार्यकर्ताहरू त अहिले त त्यस्तो ठाउँमा अहिले भनौँ न त्रिशुलीमा चाहिँ जुन बाढीले चाहिँ क्षतिग्रस्त बनाएको ठाउँमा त्यहाँ गएर त उद्धार गर्ने समय हो नि त।
सरकारको मात्रै मुख ताकेर बस्ने होइन। एकदमै
खोइ त हर्क साम्पाङ बोलेको त।
एउटा यसो हर्क साम्पाङ बोल्नुभयो बोल्नु भएन भन्ने भन्दा पनि, को को बोल्नुभयो को को बोल्नु भएन भन्ने भन्दा पनि हामी विपक्ष दलहरूलाई अथवा चाहिँ प्रतिपक्षमा बस्नु हुनेहरूलाई सुझाव र सल्लाह दिने हो।
पछि पर्छ। हजुर।
उहाँहरूले के गर्नुभयो के गर्नु भएन होइन। अहिले राजनीति गर्ने बेला होइन, अहिले विपदमा नागरिकलाई न्याय दिने बेला हो।
होइन।
नागरिकको उद्धारको लागि नागरिक जहिले पनि मन जितेर आफ्नो बनाउने हो, नागरिकलाई जहिले पनि सम्मान गरेर आफ्नो पक्षमा ल्याउने हो। त्यस कारणले नागरिकलाई न्याय दिने कुरामा चाहिँ सबको सक्रियता र अग्रणी भूमिका हुनुपर्छ भन्ने मलाई लाग्छ। उहाँहरू सबैको उपस्थिति नागरिकलाई न्याय दिने ठाउँमा हुनुपर्छ।
यो रसुवाबाट बाढी र लेदो सेदो आइरहेकोले चाहिँ चाइनामा पनि त्यहाँको सहरमा पनि त्यो गाउँहरूमा पनि हानि नोक्सानी गर्यो भन्ने समाचार सुनिरहेको छु। तपाईँलाई कस्तो लाग्छ?
एउटा यस्तो हो, मैले दुईवटा भिडियो हेरेँ। एउटा यहाँ को बाढीले त्रिशुली भोटेकोसी हुँदै यहाँ हाम्रो गल्छीसम्म चाहिँ क्षति पुर्याइसकेको देखियो।
त्रिशुली गल्छीसम्म। हो हो हो
यति मात्रै होइन, कुरिन्टारमा चाहिँ बगेको पुल भनेर देखाइरहेछ एउटा।
हो हो
अनि अर्को चाहिँ तपाईँको यहाँ भारतको चाहिँ जुन एउटा प्रान्तमा यसै गरी गएको एउटा दृश्य देखाइरहेछ। त्यो या त अहिले आजको हो या पहिलेको कहिलेको हालिदियो।
हो आसाम हो।
आसाममा पनि गएको भनेर देखाइरहेछ। यसको प्रभाव दुईतिर पर्यो या त यो विपतै हो।
असममा पनि हेर्नुहोस् त, घरको माथि माथिबाट चट्टान सट्टान लेदोहरू त घर बगेर हेर्नु त त्यहाँ मान्छे भाग्नु पनि मौका पाएको छैन।
हो यहाँ नि त्यही आएछ हो।
जस्तै आज पनि नेपालमा त्यस्तै घटना घटिरहेछ भने चाहिँ एकैचोटि दुईवटा ठाउँमा चाहिँ यो बाढी र यो लेदो सेदोले चट्टानहरूले चाहिँ क्षति पुऱ्याएको छ।
सुन्नुहोस् न, विपदमा यो लेदो र लेदो सँगसँगै त्यो ढुङ्गा माटो चाहिँ त्यो आउनु त त्यो सामान्य कुरो हो।
माटो ढुङ्गा सुङ्गा पानी खोला
हामीले हेरेका छौँ, त्रिशुली बग्दाखेरि त्यस्तै आएछ, यो मेलम्ची बगाउँदाखेरि त्यस्तै आएछ,
बगाउँदा पनि त्यस्तै आएको थियो।
रोसी बगाउँदाखेरि पनि त्यस्तै आएछ।
हो
भनेपछि जहाँ विपद हुन्छ, जहाँ बाढी पहिरो आउँछ, त्यहाँ आउँदाखेरि त त्यो लेदो आउनु सामान्य कुरो हो।
हो।
जो घर माथि माथि हुने गरी आयो र यति धेरै फास्ट ठुलो आयो, त्यो चाहिँ कसरी सम्भव भयो? यो विपद पनि कस्तो खालको विपद भयो भन्ने मात्रै हो कि। यहाँ त त्यो फुट्यो ताल भन्ने होइन, त्यो ताल हो या त साँच्चै दैविक प्रकोप हो भन्ने कुरा हो कि।
तर हेर्नु त त्रिशुली सहरै बस्ती नै सखाप बनाइदियो हेर्नुहोस् त।
हो नि।
जस्तै मेलेन्चीको त्यो बाढी आउँदाखेरि एउटा दुई चारवटा भनौँ न 100-200वटा घरहरू मात्रै त्यहाँ हानि पुऱ्यायो भने अहिले हेर्नुहोस् त पुरै सहरै बस्ती नै तबाह गरेको त्यहाँ मात्रै होइन तिनवटा जिल्लातिर
त्रिशुली, सुन्नुहोस् न, त्रिशुली मात्रै हो र त्रिशुली मात्रै हो र रसुवाबाट आउँदै आउँदै त्रिशुली धुन्चे हुँदै यो यहाँ
नारायणघाट चितवनसम्म।
सम्म गइरहेछ त।
अनि भन्नुहोस् त
यो त धेरै ठुलो क्षति हो, एकदम सोच्नै नसक्ने विपद आयो।
उग्र रूप लिएको छ नि एकदम।
पक्कै पनि विपद एका ठाउँमा छ, विपदबाट पीडित भएका नागरिकलाई न्याय दिने कुरा अर्को ठाउँमा छ। साँच्चै नै हाम्रो सहानुभूति जो जो बाँच्न सफल हुनुभएको छ, जसले आफ्नो शरीर जोगाउँदै आत्मआलोचना गर्दै रोएर बस्नुभन्दा बाँकी विकल्प छैन। घर छैन, खेती छैन, न बास छ, न गाँस छ, न चाहिँ साथमा परिवार छ। त्यस्तो अवस्थामा जो बाँच्नु परेको छ होइन, विचलित हुनुहुन्छ, उहाँहरू सबैलाई चाहिँ यो बेलामा धैर्य धारण गर्ने शक्ति भगवान्ले प्रदान गर्नुहुनेछ र प्रदान गरून् भन्न चाहन्छु।
धेरै जसोको त परिवार पनि बगाएका छन्, कतिको त।
यस कारणले कि विपदमा अतालिएर, आत्तिएर, त्रसित भएर, हतोत्साहित भएर सम्भव छैन भन्न चाहन्छु।
तपाईँको विचारमा भनौँ न अब बाली नालीहरू घर खेतहरू त सबै ध्वस्तै बनायो, तपाईँको अनुमानमा चाहिँ त्यहाँ चाहिँ स्थानीय नागरिकहरूको कतिको सङ्ख्यामा चाहिँ बाढीले बगायो होला? त्यहाँको जस्तै अब गाई भैँसी खसी बाख्रा बोका कुखुराहरूको त अनगिन्ती होला त्यहाँ त, अब भनौँ न लेखाजोखा गरेर साध्य छैन होला।
त्यो भौतिक र मानवीय क्षति नै सबैभन्दा पहिलो प्राथमिकता। जति मानवीय क्षति नहुनु थियो त्यो भयो भन्ने कुरो समाचार आएको छ।
हो।
अब रह्यो अझ स्पष्टता हुनै सक्दैन, किन भन्दा पर्सिको जनै पूर्णिमाको लागि जाने कति बाइकमा थिए, कति साना सवारी साधनमा थिए, कति रिजर्भमा थिए, कति ठुला सवारी साधनमा थिए, त्यसको लेखाजोखा कहिले कसले गर्ने, कहाँनिर गर्ने, त्यो सम्भव छ?
अब त्यहाँ त घरको नाम निशानै हराइसक्यो,
त्यो त बाँकी नै छ। घरको नाम निशान हो, बाटोको नाम निशान हो, बाटोभन्दा माथिबाट चाहिँ खोला दौडिएको थियो भनेपछि त्यो सबैको लेखाजोखा सम्भव छ? त्यो एकैचोटि मेरो मान्छे फलान ठाउँमा गएको थियो भनेर उजुर बाजुर र खोजबिन हुनुपर्छ। धेरै बाँकी छ, धेरै कुरा बाँकी छ।
महिनौ लाग्ने भयो है, महिनौ महिनौ लाग्ने भयो।
अब रह्यो अर्को, त्यो त मानवीय क्षति भइ नै सक्यो, भौतिक क्षति त आफैमा भोलि त्यो ठाउँ बन्ला, सरकारको ठाउँबाट साथ सहयोग हुन्छ, आम नागरिकबाट न्याय हुन्छ, त्यो अर्को विपदको कुरा हो। अब त्यसलाई उद्धार गर्ने सँगसँगै गएको टोलीका मान्छेहरू पनि विपदमा छन्, त्यसलाई पनि उद्धार गर्नुपर्ने अवस्था छ। अर्को
धेरै जसो उद्धारकर्मीहरू पनि फसेको देखियो नि त त्यो ठाउँमा, हामीले भिडियो हेर्दै गर्नमा चाहिँ
फसेको हो एकदम, बच बच भन्दा उसैलाई बगाइसक्यो, ए यता भाग यता भाग भने उसैलाई बगाइरहेछ।
बगाइरहेछ।
त्यस्तो त्यो त बचाउनु गएको
यो अचानक बाढीको त्यो पानी बगेपछि त हेर्नुहोस् त, बचाउने जाने मान्छे, उद्धार गर्ने मान्छे उही आफै मुसिबतमा फस्यो,
यहाँ के यता घाम लागिरहेछ, त्यही घाम लागेको ठाउँमा पानी आउँछ कसरी बुझ्ने, पानी पनि बाढी आउँछ कसरी बुझ्ने, हेर्दा हेर्दै भाग भाग भन्दैछ, यता बगाइसक्यो।
बगाइसक्यो। भन्नाले यो त सबै चलखेल त चाइनाको हो भनेर चाइनाको ड्याम फुटेर चाहिँ नेपालमा प्रवेश भएर धेरै क्षति गर्यो भनेर अनुमान गरिरहेछ।
यस्तो म त के भन्छु भने यस्तो हो, म त यसलाई के भन्छु सुन्नुहोस् न, यस्तो हो के भन्नुपर्छ, हामीले के कुरालाई चाहिँ नि मध्यनजर गर्नुपर्छ भने साँच्चै नै भिडलाई नकारात्मक होइन, जनतालाई नकारात्मक सन्देश होइन, जनतालाई सकारात्मक सन्देश र चेतनशील नागरिकले सभ्य भएर सभ्य प्रस्तुति नै बुद्धिमानी हुन्छ मलाई लाग्छ।
हो हो।
चाइनाले ड्याम बनाएको थियो, ड्याम फुट्यो भने नि होइन, फुट्यो भने नि यो क्षति भयो भएन भनेर खोज्ने कर्तव्य राज्यको।
यो पनि हल्ला छ, यो पनि हल्ला आइरहेछ।
चाइना सरकार र नेपाल सरकारको समन्वयकारी भूमिकामा यस्तो क्षति अब नहुनको लागि के गर्नुपर्छ भन्ने चाहिँ हाम्रो जिम्मेवारी र हाम्रो खबरदारी हो। साँच्चै नै विपद के कारणले भयो थाहा छैन, तर हामी के भन्दैछौँ त यो चाइना सरकारले गरेर भयो, त्यस्तो चाहिँ होइन, त्यस्तो चाहिँ हुनु हुँदैन र त्यो न्यायोचित पनि होइन। हामी मानवीय संवेदनशीलतालाई मध्यनजर गर्दै नागरिक मार्न पाइँदैन, मार्ने वातावरण रोक्नको लागि चाहिँ दुवै देशका सरकारहरू सक्रिय हुनुपर्छ, सचेत हुनुपर्छ, न्यायिक पक्षमा उद्यत हुनुपर्छ, पक्का हो।
जस्तै
तर जो चाइनाले बनाएको ड्याम फुट्यो भने पनि त्यो त भवितव्य हो नि त, हुनु हुँदैन, त्यसलाई जोगाउनुपर्छ, रोक्नुपर्छ, रोकथामको लागि सरकारले पहल गर्नुपर्छ। तर अहिले त्यसलाई बढावा दिएर भड्काएर को हो ल यसो भएको रहेछ अथवा यस्तो हुनु हुँदैन थियो भन्ने तर्क गर्नु हुँदैन जस्तो मलाई।
तर कतिपय नेपाली जनताले कि चाइनाको ड्याम फुट्यो कि ताल फुट्यो, त्यसको चाहिँ प्रभाव चाहिँ हाम्रो नेपालमा पर्यो। अब यो जुन त्रिशुलीमा चाहिँ बाढीले चाहिँ घरहरू सबै तहस नहस गरेको अवस्था हेर्दै गर्ने क्रममा भोलि त्यही बाढीहरूले चाहिँ यो काठमाडौँ राजधानीलाई पनि चपेटामा ल्याउँछ कि ल्याउँदैन तपाईँको विचारमा यस्तै हो भने?
सुन्नुहोस्, यस्तो पक्कै पनि मैले अघि नै तपाईँलाई एउटा उदाहरण दिएँ नि, हामी चारैतिर डाँडै डाँडाको गहिरोमा भएको उपत्यकामा भित्र रमाएका छौँ।
हो।
एउटा गोकर्णको काटिएको भूभागभन्दा उता अर्को एउटा उपत्यका छ, त्योभन्दा यता आएपछि काठमाडौँ उपत्यकाको चौबार उपत्यका छ। त्यस्ता ठाउँ ठाउँमा उपत्यका छन् जो सानो खोल्साबाट पार भएपछि खोलामा परिणत हुन्छ। हरेक ठाउँको डाँडामा परेको पानी गहिरामा जम्दै गर्दा हामी हिजो चाहिँ यो ताल काटेर खोलो पठाएर बस्ती बस्यो भनेर स्वीकार्ने, आज त्यो ताल भरिएर त्यहाँ फेरि बस्ती डुबायो भन्दा अतालिने हुन्छ। त्यो हुन नदिनको लागि सरकारले अहिलेदेखि नै व्यवस्थित रूपमा सक्रिय भूमिका निर्वाह गर्दै नागरिकलाई न्याय दिनको लागि चाहिँ हर हमेसा तयार भएर बस्नुपर्छ। त्यो एउटा पाटो रही। विपद कहाँ हुन्छ कहाँ हुँदैन, कहाँ आउँछ कहाँ आउँदैन भन्ने कुरो चाहिँ होइन।
विपद जहाँ पनि आउन सक्छ, या त्रिशुली होस् या धादिङ होस् या काठमाडौँ होस्,
जहाँ पनि आउन सक्छ। अस्ति पोखरामा अचानक आएन, हो, कसको के लाग्छ र त्यहाँ कसलाई थाहा थियो त्यहाँ त्यत्रो विपद आइहाल्छ तुरुन्त भनेर।
आयो।
त्यस कारणले विपद जहाँ पनि आउन सक्छ, सबै ठाउँमा। पहिला त सरकारले सतर्कता अपनाउनु पर्यो, नागरिक सतर्क हुन सिक्नु पर्यो, आफू पनि सुरक्षित हुनको लागि चाहिँ पल कदमी अगाडि बढाउनु पर्छ भन्ने मलाई लाग्छ।
भन्नाले यस्तो प्रकोपबाट बच्नका लागि, विपदकालबाट बच्नका लागि चाहिँ आफै स्वयं सचेत हुनु पर्यो।
आफू पनि एकदमै।